घरमा खाने एक दाना चामल नि छैन। बिहान बेलुका छाक तार्न नि गाह्रो भइसक्यो।
यिनी बुढा दिनभरि डुलाको डुले झैँ डुलिरहेका छन्। घरमा रासन सब सकिसक्यो। होइन, अब के खाने ढुङ्गा माटो?
काम नै मिल्दैन त अब म के गरौँ? त्यसै डुल्छु त म। मुस्किलसँग कहिलेकाहीँ काम मिल्छ। साहु ठेकेदारले भनेको बेला पैसा दिँदैनन्। अब म के गरौँ त? उफ। ल अब खाना पस्क्यो, भोक लाग्यो, खाना खाएर काम खोज्न जान्छु म। ल म काम खोज्न गएँ है।
ल ल जानुस्, भरे खाने केही छैन थाहा त होला नि।
थाहा छ हजुर, थाहा छ, म ल्याइहाल्छु नि। कति गराउँछ तिमी, म ल्याइहाल्छु नि काम मिल्यो भने। ल म गएँ है। नमस्ते साहुजी, यसो काम पाइन्छ कि कतै सानोतिनो भयो भने गर्छु।
नमस्ते। छैन भाइ, कामलाई बहुत गाह्रो छ यहाँ, आफूलाई काम नभएर तनाव छ, कसरी काम पाउने हो, बहुत समस्यामा छ अहिले है, दुःख मानेर गाह्रो छ।
साहुजी यसो काम पाइन्छ कि दिन्न?
यहाँ त्यस्तो कोही काम छैन त बाबु यार। यहाँ बेरोजगार आफै पनि बेरोजगार भएर बसिरहेको छ, यस्तो मोबाइल चलाएर बसिरहेको छ।
सानोतिनो भए पनि गर्छु कि फेरि।
त्यस्तो कोही छैन बाबु यार, बरु अन्त कतै खोज।
नमस्ते साहुजी, यसो कतै काम पाइन्छ कि दिन्न है?
नमस्कार।
सानोतिनो भयो भने गर्छु।
काम त छैन बाबु, अहिले काम आफैलाई गाह्रो छ यहाँ।
नै यस्तो के रहेछ र यता कतै लगिदिनु पर्ने भए भन्नु न।
अब त यो काम त हामीले आफै गरिरहेको छौँ। अहिले यस्तो खडेरी छ, यहाँबाट चाहिँ सकिन्न, काम छैन।
नमस्ते साउनी, यसो काम पाइन्थ्यो कि कतै सानोतिनो भयो भने गर्छु कि
नमस्ते बाबु। के गरौँ बाबु, हाम्रो पसलमा त हामीलाई नै गाह्रो छ, बाहिरतिर कतै भए मात्रै हामीलाई त त्यति नै मात्रै ठिकै छ।
सानोतिनो भए पनि यसो दिनु है नि।
हामीलाई त हामीहरू दुईजना छौँ, हामीलाई मात्रै ठिक हुन्छ बाबु, बाहिरतिर बसे मात्रै अरू छैन।
हुन्छ साउनी।
हस् बाबु, भए त दिन्थ्यौँ के छ र है, दुःख नमान।
नमस्ते साउजी, यसो सानोतिनो भए पनि काम छ भने यसो दिनु।
नमस्ते नमस्ते। बाबु, अब काम त कसरी हुन्छ त, व्यापार नै छैन, हामीलाई नै छाक तार्न गाह्रो छ, साह्रै गाह्रो भइरहेछ। अब देशको अवस्था यस्तो छ, के गर्नु?
हुन्छ साउजी।
काम यहाँ सकिसकेको छ, म त्यहाँको काम सकाउनलाई चाँडै आउँछु।
नमस्ते ठेकादार साहब, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ। ठिकै छ भाइ, यस्तै हो। तिमीलाई कस्तो छ?
काम खोज्न गएको, काम नै पाइएन। घरमा रासन सकिएर पनि तनाव छ। अरू जति सक्दो हजुरसँग यसो छ कि हेर्नु न।
हामीलाई पनि गाह्रो छ भाइ, साइट चलेको छ, भनेको टाइममा पैसा दिँदैनन्। अब के गर्ने होला त? तिम्रो समस्यालाई त बुझेँ मैले, हामीलाई पनि धेरै समस्या हुन्छ, भनेको टाइममा पैसा दिँदैनन्। मैले पनि तिमीहरूलाई पैसा दिनुपर्छ। हेर भाइ, अहिले त तिमीले भने जति मसँग अहिले पैसा पनि छैन। देशको अवस्था यस्तो छ, आर्थिक मन्दी छ। मसँग त अहिले त्यति छैन भाइ, 100-200 होला मसँग। अहिले त यति नै छ भाइ, अहिले काम चलाऊ, बाँकी चाहिँ म यता घर मालिकसँग माग्छु अनि तिमीलाई दिउँला, अनि काम चलाउनु।
ल ठेकदार साहब, जति सक्दो चाँडो गराइदिनु होला। घरको अवस्था पनि हल्का नाजुक छ, काम पनि यस्तै छ।
यो समय त धेरै गाह्रो छ भाइ, देशको अवस्था यस्तो छ, आर्थिक मन्दीको अहिले तेर्सो लहर चलिरहेको छ, भनेको टाइममा पैसा मिल्दैन। तिम्रो पैसा म छिटै साहुहरूसँग मागेर आएर तिमीलाई दिउँला। अहिले अब यही दिएको पैसाले गुजारा गर, बाँकी अब म मिलाउँछु। काम पनि छैन अहिले, काम भयो भने अब पैसा आयो भने म तिमीलाई बोलाउँला है। अहिले अब त्यही पैसाले गुजारा गर है भाइ, ल जाऊ है। बिचरा यो भाइलाई कति गाह्रो परेको रहेछ घरमा, दिनभरि गयो होला, काम खोज्यो होला, काम नै भेटिएन होला। देशको अवस्था यस्तो छ, काम नै मिल्दैन, रोजगार नै छैन। अब आफूसँग भएको भए अलिकति दिइहाल्थेँ, आफूसँग छैन। यो काम छिटो सकिएको भए सबलाई दिइदिन्थेँ म पैसा।
यति थोरै खानाले दुईजनालाई पुग्छ?
अब म के गरौँ त? काम खोज्न गएको कामै मिलेन। ठेकादारसँग पैसा माग्न गएको, हात जोडी जोडी 200 रुपियाँ दिनुभएको थियो, त्यही 200 रुपियाँले यो खाना लिएर आएको।
ल ल, अब हात धुनुहोस्, खाना खाऊँ। बुढा, यसरी कति दिनसम्म गुजारा चलाउने? अब त गुजारा चलाउनु पनि गाह्रो भइसक्यो।
अब जसरी पनि चलिरहेको त छ नि, काम पो नमिलेर हो। बुढी, काम मिलेपछि सब ठिक हुन्छ।
खै कहिले पो हुन्छ ठिक। बरु म विदेश जान्छु नि। धेरै महिलाहरू विदेश गएका छन्, म पनि जान्छु, पैसा कमाउँछु अनि घर हालौँला, हाम्रो भविष्य बनाउँला।
होइन, आज तिमीलाई एक्कासी विदेश जाने सोच कसरी आयो?
यसरी समस्याले चारैतिर घेरेपछि आउँदो रहेछ नि बुढा। मलाई पनि कहाँ रहर छ र विदेश गएर अर्काको काम गरेर कमाउनु।
विदेश भने जस्तो सजिलो छ र? नेपालबाट गएका दिदीबहिनी दाजुभाइहरू विदेशमा पैसा कमाउन तिमी जस्तै सपना देखेका सायद त्यहाँ थोरै होलान् के। धेरै दिदीबहिनीहरू त्यहाँ फसेका छन्, कोही आउन नपाएर दुखी पीडित भएर सुसाइड हानिरहेका छन् त्यतै। बाँकी त त्यहीँका मान्छेहरूले पनि तिनीहरूलाई फसाइरहेका छन्, कयौँ त्यहीँ ढोइरहेका छन्। परेको छैन विदेश इज्जत जानलाई, खुरुक्क त्यहाँ सुत्ने।
अब के गर्ने त विदेशमा नगएर भन्नुहोस् त?
बरु अब म जान्छु अब विदेश।
परेको छैन विदेश जान, यहीँ दुःख गरेर खाम्ला नि। विदेशमा दुःख छ भन्नुहुन्छ, विदेश जाने कुरा गर्नुहुन्छ।
सबैलाई त गाह्रो हुँदैन, कोही कोहीलाई हो। मेरो साथीहरू पनि गएका छन्, म त्यहीँको भिसा ल्याएर जान्छु नि।
मलाई यहाँ एक्लै छोडेर जाने कुरा नगर्नुहोस् है बुढा, म हजुर बिना यहाँ एक्लै बस्न सक्दैन। बाबु मम्मीले पनि मलाई सानैमा छोडेर जानुभयो, हजुर पनि मलाई एक्लै छोडेर विदेश जाने कुरा नगर्नुहोस् न।
नरौ न, केही वर्षको कुरा त हो, त्यसपछि त म आइहाल्छु नि। म विदेश गएर धेरै पैसा कमाउँछु अनि हामीलाई यसरी दुःख गर्नु पर्दैन। पछि गएर हाम्रो भविष्य पनि राम्रो हुन्छ नि। ल ल बुढी, अब धेरै टेन्सन नगर, सुत है त।